Million dollar habit. के तपाईले कहिल्यै सोच्नु भएको छ कि केही व्यक्तिहरू जीवनमा धेरै सफल हुन्छन् जबकि कोही हुँदैनन्? मिलियन डलर ह्याबिट ब्रायन ट्रेसीद्वारा लेखिएको हो। आउनुहोस् हामी तपाईलाई यसको पछाडिको रहस्य बताउँछौ वा तपाईलाई यस्तो बानीको बारेमा बताउँछौ जसले तपाईलाई आर्थिक रूपमा सफल बनाउन सक्छ। यो सुनिसकेपछि तपाईले आफ्नो सपना, इच्छा र लक्ष्यहरू प्राप्त गर्ने क्षमता पूर्ण रूपमा तपाईको पहुँचभित्र छ भनी थाहा पाउनुहुनेछ। मिलियन डलर ह्याबिटमा ट्रेसी पाठकहरूलाई कसरी सफल व्यक्तिहरूको बानी विकास गर्ने भन्ने बारे सिकाउँछन् ताकि उनीहरूले अझ प्रभावकारी रूपमा सोच्न र राम्रो निर्णयहरू लिन सकुन् र अन्ततः आय दोब्बर वा 3 गुणा गर्न सकुन्। पाठकहरूले तपाईको वित्त, तपाईको स्वास्थ्य र जीवन शक्ति कसरी बढाउने, वित्तीय स्वतन्त्रता प्राप्त गर्ने र तपाईको दृष्टिकोणलाई वास्तविकतामा परिणत गर्न नेतृत्वको अभ्यास कसरी गर्ने भनेर सिक्नेछन्। यो पुस्तक व्यक्तिगत विकासको संग्रह हो। यसमा आत्मप्रेरणाको लागि पढ्न आवश्यक सबै कुराहरू छन्। यो सम्पूर्ण पाठकलाई 10वटा भागमा विभाजन गरिएको छ र एक एक गरी विस्तृत रूपमा व्याख्या गरिएको छ। तिमी जे सोच्छौ त्यही हुन्छ। हाम्रो जीवनमा के हुन्छ त्यो हामीले हाम्रो दिमागमा राखेका कार्य र निर्णयहरूको परिणाम हो। त्यसैले हामी जति सकारात्मक सोच्छौ उति राम्रो गर्छौ। अब यहाँ सकारात्मक सोच्नुको अर्थ सबै ठिक हुन्छ भन्ने मात्रै होइन। जब केही राम्रो हुँदैन तब सोच्नुहोस् कि म सकारात्मक सोच्छु भने किन सकारात्मक केही हुँदैन। सकारात्मक सोच्नु भनेको कुरालाई व्यवहारिक रूपमा हेर्नु र म किन सकारात्मक छु भनेर सोच्नु हो। यदि त्यसमा सकारात्मक केही छैन भने आफूलाई नकारात्मक रूपमा फसाउनबाट बचाउनुहोस्। सकारात्मक हुनु भनेको नकारात्मकताबाट आफूलाई जोगाउनु पनि हो। राम्रो बानी हाम्रो व्यक्तित्वमा सिकाइन्छ। अब तपाईले आफ्नो जीवनमा कुनै पनि बानीलाई अभ्यास र दोहोऱ्याएर जोड्न सक्नुहुन्छ। यसरी तपाईले के गर्नुहुन्छ त्यही तपाई बन्नुहुन्छ। आफ्नो बानी नियन्त्रण गरेर तपाई आफ्नो भाग्यको दिशा निश्चित गर्न सक्नुहुन्छ। अब के हुन्छ, धेरै पटक जब कसैले प्रण लिन चाहन्छ तर देख्छौ कि हामी बारम्बार त्यो बानी सुरु गर्छौ तर धेरै दिन टिक्न सक्दैनौ र यहाँबाट एक प्रकारको नकारात्मकता सुरु हुन्छ। अब नकारात्मकताको जालमा फस्नबाट जोगाउन आफैलाई भन्नुपर्छ कि यी नराम्रो बानी एक दिनमा बनेका होइनन्, यसको पछाडि वर्षौंको कन्डिसन छ र एक दुई पटक प्रयास गरेर पनि बानी बनेको छैन भने केही समस्या छैन, हामी फेरि यसमा काम गर्नेछौ। याद गर्नुहोस्, धैर्यता धेरै महत्त्वपूर्ण छ, किनभने वर्षौं पुरानो बानी परिवर्तन गर्न समय लाग्छ र यो गाह्रो हुनेछ। सफल व्यक्तिहरूले आफ्नो सपना पूरा गर्नका लागि उनीहरूले सृजना गरेको उत्पादक बानीको प्रत्यक्ष परिणाम हो। आफ्नो जीवनको कुनै पनि गन्तव्यमा पुग्नको लागि त्यही सिद्धान्तको पालना गर्नुहोस्। आफ्नो जीवनलाई राम्रो बानीले भर्नुहोस् र सबै कुरा स्वतः हुनेछ। यदि तपाई सफल बन्ने सपना देख्दै हुनुहुन्छ भने तपाईको सपना साकार हुन सक्छ। सबै कुरा तपाईको हातमा छ। विश्वास गर्नुहोस्, तपाईको कुनै सीमा छैन। यो फरक कुरा हो। यदि तपाई आफैले हार मान्नुभयो भने तपाई आफै तपाईको सफलताको निर्माता हुनुहुन्छ। सबै कुरा तपाईको विचारमा निर्भर गर्दछ। तपाईको काम र तपाईको कार्यमा निर्भर गर्दछ जुन तपाईले लागू गर्न जाँदै हुनुहुन्छ। तपाईको दैनिकी जीवनको 90% तपाईको बानी हो र सफल व्यक्तिहरू सफल बानीको अभ्यास दैनिक गर्छन्। यसैले उनीहरूलाई अरूभन्दा फरक बनाउँछ। तपाईले पनि यी सफल बानीहरू सुरु गर्न आवश्यक छ र यो पनि ध्यानमा राख्नुपर्छ कि हामी हाम्रो खराब बानीहरूबाट छुटकारा पाउन सक्छौं। तिनीहरूलाई राम्रोसँग प्रतिस्थापन गर्न जर्ज वासिङटनले किशोरावस्थामा एउटा पुस्तक पढेका थिए, सभ्यता र सभ्य व्यवहारको नियम। उनले आफ्नो नोटबुकमा यस पुस्तकका सबै 110 नियमहरू लेखे। दिनहुँ यी नियमहरू पढ्थे र एक एक गरेर अभ्यास गर्थे। जब उनी हुर्किए र राजनीतिमा प्रवेश गरे, राम्रो व्यवहार उनको जीवनको हिस्सा बन्यो र यी बानीहरूले उनलाई आउने वर्षहरूमा धेरै सफल बनायो। त्यसो भए तरिका सरल छ। राम्रो बानीहरू अपनाउनुहोस् र आफ्नो दैनिक व्यवहारमा नजर राख्नुहोस्। राम्रो बानीहरू अपनाउनुहोस् र आफ्नो दैनिक व्यवहारमा नजर राख्नुहोस्। नराम्रो बानीलाई असल बानीले बदल्नुहोस् र कामलाई नजिकबाट नियाल्नुहोस्। अनि समयसँगै तपाईले देख्नुहुनेछ कि तपाई कतिको सफल हुनुभयो। बानीले तपाईलाई विशेष बनाउँछ। सफल र असफल मानिसहरूमा हुने फरक उनीहरूको बानी हो। हामी सबैमा सफल हुने सम्भाव्यता छ। हामीले यो अझै बुझेका छैनौं। यदि हामीले यस पुस्तकमा उल्लेख गरिएका केही बानीहरू विकास गरी हामी अझै पनि पूर्ण क्षमतामा काम गर्न सक्छौं। हाम्रो मस्तिष्कभित्र 20 मिलियन न्युरोनहरू छन् र यी प्रत्येक संरचनाहरू अर्को 20 मिलियन न्युरोनसँग जोडिएको छ र हामी तिनीहरूको सानो भाग मात्र प्रयोग गर्न सक्षम छौं। त्यसैले यो समयमा तपाईको मस्तिष्कको क्षमता कस्तो छ कल्पना गर्नुहोस्। तर सफल मानिसहरूले यसलाई धेरै प्रयोग गर्छन्। तपाईको मस्तिष्कमा कस्तो प्रकारका विचारहरू आउँछन्? प्राय तपाईको मस्तिष्कमा के हुन्छ बुझ्नुहोस्। तपाईको विचारले तपाईको भाग्य बदल्न सक्छ। अब ती चीजहरूले तपाईलाई आकर्षित गर्दछ जसको बारेमा तपाई निरन्तर सोचिरहनुहुन्छ। त्यसैले सधैँ सकारात्मक सोच्नुहोस् र आफ्नो विचारहरू नियन्त्रण गर्नुहोस्। यहाँ एउटा उदाहरणबाट बुझ्नुहोस्। यदि तपाईलाई कुनै कम्पनीको कारको मोडल मन परेको छ र तपाई यो कारको बारेमा निरन्तर सोचिरहनु भएको कारणले यसलाई किन्न चाहनुहुन्छ भने तपाईले यो कार धेरै देख्नुहुनेछ। यसअघि पनि यो गाडी रुटमा दौडिरहेको थियो, तर तपाईले सोच्न थालेपछि त्यसलाई ध्यान दिन थाल्नुभयो। अवसरको साथ पनि त्यस्तै हुन्छ। जब तपाईले अवसर खोज्नुहुन्छ, तपाईले यसलाई जताततै देख्नुहुनेछ। यदि तपाई नकारात्मकता हेर्न खोज्नुहुन्छ भने तपाईले जताततै निराशाजनक चीजहरू देख्नुहुनेछ। दोहोरिने अभ्यासले तपाईको मस्तिष्कले सकारात्मक सोच्नेछ र तपाईले पहिले भन्दा धेरै खुसी र सफल महसुस गर्नुहुनेछ। उदाहरणको लागि, यदि तपाई सधैँ पैसा र सफलताको बारेमा सोच्नुहुन्छ भने तपाईलाई लगातार यस्ता अवसरहरू प्राप्त हुनेछ जसले तपाईलाई पैसा कमाउनको लागि काम मिल्नेछ। यदि यसको उल्टो कसैले सधैँ दुर्घटना र रोगको बारेमा सोच्दछ भने त्यो उसको जीवनको हिस्सा बन्न जान्छ। बानी छाड्न गाह्रो छ, तर पुरानो बानी छोड्नु र नयाँ बानी विकास गर्न आवश्यक छ। लगनशील रहन र धैर्य गर्न समय लाग्छ, तर यो सधैँ सम्भव छ यदि तपाईले हार मान्नु भएन भने। सफल व्यक्तिहरू सधैँ आफूले चाहेको कुराको बारेमा सोच्दछन्। हरेक दिनको हरेक मिनेटमा सफल व्यक्तिहरूले आफूले हासिल गर्न चाहेको कुराको बारेमा सोच्दछन्। त्यसैले उनीहरू आफ्नो लक्ष्यमा पुग्ने निर्णयहरू गर्न सक्षम हुन्छन्। असफल मानिसहरू ठ्याक्कै उल्टो सोच्छन्, तर उनीहरूले आफूले चाहेको कुरा कहिल्यै पाउँदैनन् भन्ने महसुस गर्छन्। असफल मानिसहरू सधैँ गुनासो गर्छन् र अरूलाई दोष दिन्छन्। त्यसो भए तपाई के बन्नुहुन्छ, यो तपाईको रोजाइ हो। मानौ तपाई प्रत्येक वर्ष 10 लाख कमाउन चाहनुहुन्छ। तपाई सधैँ सोच्नुहुन्छ कि तपाई कसरी पैसा कमाउन सक्नुहुन्छ। तपाई आफैलाई अझ उत्पादनमूलक बनाउन चाहनुहुन्छ। तपाईको कार्यालयमा के भइरहेको छ, कानूनमा के भइराखेको छ भन्ने कुराले तपाईलाई फरक पार्दैन। तपाईले 10 लाख कमाउनुहुनेछ। त्यसैले सबैभन्दा ठूलो सपनाको बारेमा सोच्नुहोस् र यसलाई आफ्नो लक्ष्य बनाउनुहोस्। आफ्नो लक्ष्यमा कसरी पुग्ने भनेर मात्र सोच्नुहोस्। यो यस्तो बानी हो जसले तपाईलाई चाहे पनि नचाहे पनि जे गर्नुपर्ने हुन्छ त्यो गर्ने बनाउँछ। तपाईको आत्म अवधारणा बढाउँदा तपाईलाई अझ राम्रो गर्न उत्प्रेरित गर्दछ। एकपटक हाम्रो आत्म अवधारणा बढ्दै जाँदा हामी हाम्रो खुसीलाई अझ सुधार गर्न सक्षम हुन्छौं। तपाई जे चाहनुहुन्छ गर्न सक्नुहुन्छ र तपाईले आफ्नो काममा धेरै पैसा कमाउन सक्नुहुन्छ। र यदि तपाईले राम्रो बानीहरू पालना गर्नुभयो भने एक दिन तपाई करोडपति बन्नुहुनेछ। सकारात्मक सोच भएका मानिसहरू सफल हुने सम्भावना बढी हुन्छ। बचत धेरै राम्रो बानी हो। विशेषज्ञहरू विश्वास गर्छन् कि मानिसले आफ्नो बानीहरू आफै सृजना गर्छन्। यसको मतलब यो हो कि हाम्रो अगाडि जस्तो सुकै परिस्थिति छ, हामी आफूलाई त्यस अनुसार ढाल्छौं। उदाहरणका लागि यदि तपाईले आफ्नो तलबको 20% बचत गर्नुभयो भने बाँकी 80%मा तपाईले आफ्नो मासिक खर्चहरू निकाल्ने बानी बसाल्नुहुनेछ। तपाईलाई यसमा कुनै समस्या हुने छैन। जब तपाई बचत गर्दै जानुहुन्छ तब तपाईले त्यो पैसा पूर्ण रूपमा बिर्सनुहुन्छ। यसलाई आफ्नो बजेटमा समावेश नगर्नुहोस्। यदि तपाई चाहनुहुन्छ भने तपाई पनि थप बचत गर्न प्रयास गर्न सक्नुहुन्छ। आफैलाई चुनौती दिनुहोस्। यदि तपाईले हरेक महिना 3000 रुपैयाँ बचत गर्नुहुन्छ भने यो रकमलाई क्रमशः मासिक 10,000 सम्म बढाउनुहोस् र त्यसपछि तपाईले देख्नुहुनेछ कि 2 वर्षपछि तपाईको खातामा लगभग 25 लाख बचत हुनेछ। अब तपाई आफैलाई आफ्नो वास्तविक स्वतन्त्र भन्न सक्नुहुन्छ। चरित्र र नेतृत्वको लागि बानीहरू। तपाई के चाहनुहुन्छ? मानिसहरूले तपाईलाई कसरी सम्झनेछन् जब तपाई छोडेर जानुहुन्छ? यो सबै तपाईले प्रस्तुत गर्नुभएको चरित्रमा निर्भर गर्दछ। जब तपाई यो संसार छोड्नुहुन्छ, मानिसहरूले तपाईको बारेमा राम्रो बोल्नेछन् र तपाईको बारेमा राम्रो सोच्नेछन्। यसको लागि यो महत्त्वपूर्ण छ कि तपाईले आज आफ्नो व्यवहारमा ध्यान दिनुहोस्, त्यसपछि अरूलाई मद्दत गर्न सक्दो गर्नुहोस्। राम्रो सम्बन्ध विकास गर्न जति सक्नुहुन्छ गर्नुहोस्। अर्को राम्रो बानी वास्तविक व्यक्तिहरूको जीवनी पढ्ने हो। तपाईले उनीहरूबाट धेरै कुरा सिक्न सक्नुहुन्छ। तपाईले थाहा पाउनुहुनेछ कि महान व्यक्तिहरूले आफ्नो चरित्र कसरी सुधार गरे र उनीहरू कसरी आफ्नो क्षेत्रको विज्ञ भए। उहाँको असाधारण जीवन कथाले तपाईलाई धेरै हौसला दिनेछ। पढ्ने बानीले तपाईको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउनेछ। सफल व्यक्तिको जीवनको मूल्य पुस्तकबाट सिकिन्छ। हाम्रो आफ्नै सफल यात्रा सुरु गर्न आत्म अनुशासनको महत्व। आत्म अनुशासन धेरै महत्वपूर्ण छ। आत्म अनुशासनको पहिलो चरण योजना हो।
छनौट गर्न योजनाविहीन नहुनुहोस्। संगठित र सावधानीपूर्वक कामहरू गर्नाले सफलताको सम्भावना बढ्छ। हेनरी फोर्डले एक पटक भनेका थिए कि जीवनमा सफल हुनको लागि तपाई के गर्नको लागि जन्मनु भएको हो भनेर जान्न आवश्यक छ। त्यसपछि तपाई त्यही काम गर्नुहोस् जसको लागि तपाई बनाइनु भएको हो। यदि तपाई आफ्नो कामलाई माया गर्नुहुन्छ भने तपाईले धेरै कमाउनुहुनेछ र धेरै प्रगति गर्नुहुनेछ। यो धेरै सरल सूत्र हो। यसरी तपाईले के गरिरहनु भएको छ वा तपाईको करियर तपाईको लागि उपयुक्त छ वा छैन थाहा पाउनुहुनेछ। ब्रायन ट्रेसीले विशेष बानीहरू विकास गरे जसले उनलाई छिटो बढुवा गर्न र थप कमाउन मद्दत गर्यो। यी बानीहरू थप जिम्मेवारी लिने बारे थिए। ट्रेसीको जागिर ठूलो कम्पनीमा थियो। उनले आफ्नो करियर सानो पदबाट सुरु गरे। त्यसैले उनले आफ्नो प्रबन्धकलाई ठूलो जिम्मेवारी दिन आग्रह गरे, किनभने उनी केही चुनौती गर्न चाहन्थे। एक दिन प्रबन्धकले ट्रेसीलाई प्रोजेक्ट दिए जुन उनको काम प्रोफाइल अनुसार थिएन। ट्रेसीले हृदयदेखि नै गरेको काम र समर्पण प्रबन्धकले देख्न पाए। यसपछि एकपछि अर्को ठूला परियोजना पाए। एक वर्षभित्रै ट्रेसीले बढुवा पाए। यो सबै एउटा फरक बानीका कारण मात्र भयो। त्यो थप जिम्मेवारी लिनु थियो। यसलाई गरेर देखाउनु पर्दछ र यो हुनको लागि पर्खनु हुँदैन। तपाई आफ्नो मिसन र उद्देश्यको बारेमा धेरै स्पष्ट हुनु पर्दछ। तपाई के प्राप्त गर्न चाहनुहुन्छ? तपाई तपाईको ग्राहकलाई के दिन चाहनुहुन्छ? तपाई तपाईको व्यवसायबाट कति नाफा कमाउन चाहनुहुन्छ? यदि तपाईको लक्ष्य स्पष्ट छ भने मात्र तपाई सही निर्णय लिन सक्षम हुनुहुनेछ। उदाहरणका लागि तपाईले आफ्नो व्यवसायमा लक्ष्य सेट गर्न सक्नुहुन्छ, जस्तै आफ्ना ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्ने, ताकि तपाईले आफ्नो वार्षिक नाफा 15% बढाउन सक्नुहुन्छ। तपाई कति नाफा कमाउन चाहनुहुन्छ र कति समयसम्म कमाउन चाहनुहुन्छ भन्ने बारे तपाईको दिमाग स्पष्ट हुनुपर्छ। र यदि तपाई सोच्नुहुन्छ कि तपाई सही समय आउँदा सुरु गर्नुहुनेछ, तर मलाई विश्वास गर्नुहोस्, यस्तो समय कहिल्यै आउँदैन। तपाई कसरत गर्न चाहनुहुन्छ, जिम जान सक्नुहुन्न, कुनै समस्या छैन, घरमा कसरत सुरु गर्नुहोस्। के तपाई व्यवसाय गर्न चाहनुहुन्छ? पुँजीको अभाव छ, अनुभव छैन, समस्या छैन। तपाईसँग अहिले जे छ त्यसबाट सुरु गर्नुहोस्। बिस्तारै कुरा थाहा हुन थाल्छ। तपाईले मात्रै सुरु गर्नुपर्छ। चीजहरू कहिल्यै सिद्ध हुँदैनन् र यो पर्खनु व्यर्थ छ। सफल व्यक्तिहरूको अन्य मानिसहरूसँग स्वस्थ सम्बन्ध हुन्छ। आफ्नो सफलताको उत्सव आफै मनाउँदा धेरै खुसी दिँदैन। आफूले माया गर्ने मानिसहरूलाई सधैँ आफ्नो वरपर राख्नुहोस्। आफ्नो सफलता र खुसी अरूसँग बाँड्नुहोस्। उच्च आम्दानी पूरा गर्ने जागिर, राम्रो स्वास्थ्य र मायालु परिवार जससँग तपाई समय बिताउन चाहनुहुन्छ, यी सबै तपाईको हुन सक्छ। तपाईले एकको लागि अर्काको त्याग गर्नु आवश्यक छैन। प्रभावशाली मानिसहरूले केही प्रभावकारी बानीहरू अपनाउँछन् र यही कुराले उनीहरूलाई आफ्नो क्षेत्रमा अलराउन्डर बनाउँछ। व्यक्तिगत जीवन तपाईको व्यावसायिक जीवनसँग धेरै राम्रो हुन जान्छ। उदाहरणका लागि ट्रेसीले आफ्ना प्रत्येक ग्राहकलाई दोब्बर आनन्दको साथ दोब्बर कमाई गर्ने बाचा गरे। जनी उनको क्लाइन्ट मध्ये एक थिइन् जसलाई यो सम्भव छैन भन्ने लागेको थियो। जनीले दैनिक 12 घण्टा काम गर्थिन्, जसका कारण उनी आफ्नै परिवारलाई समय दिन सक्दिनन्। उनी सधैँ तनावमा थिइन् र बुझ्न सकेकी थिएनन् यसलाई के गर्ने। जब उनले ट्रेसीसँग यी कुराहरू छलफल गरिन्, ट्रेसीले जनीलाई उनीहरूले महिनाभर गर्ने कामहरूको सूची बनाउन भने। उनको सूचीमा कुल 16 कार्यहरू थिए। ट्रेसीले उनलाई सोधे कि सूचीमा कुन त्यस्तो कार्य छ जुन उनी दिनभर गर्न चाहन्छन् र उनको कम्पनीको लागि लाभदायक पनि छ। उनले महत्त्वपूर्ण कार्यमा औंला राखे। ट्रेसीले फेरि दोस्रो र तेस्रो कार्यहरू के हुनेछ भनेर सोधे। तब ट्रेसीले भने कि यी तीन कार्यहरू अब तपाईको जिम्मेवारीको 90% हुनेछ, जसको मतलब बाँकी 13 कार्यहरू अर्थात् बाँकी 10 कार्यहरू साना छन्। तर जनीले उनलाई धेरै महत्व दिन्थिन्, जसका कारण उनले आफ्नो जीवनको आनन्द लिन सकेकी थिएनन्। स्वस्थ जीवनशैलीको विकास गर्नुहोस्। सबैभन्दा तपाईले आफ्नो शारीरिक, मानसिक र भावनात्मक स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। तीनवटा धेरै राम्रा बानीहरू जसले तपाईको सबै सम्बन्ध सुधार गर्न सक्छ। पहिलो बानी स्वीकृति भनेको विशेष गरी आमा बुबा र छोराछोरीलाई जस्तै छन् त्यस्तै स्वीकार गर्न सिक्नुहोस्। तिनीहरूलाई परिवर्तन गर्न प्रयास नगर्नुहोस्। तिनीहरूको कमजोरीलाई पनि स्वीकार्नुहोस्। उनीहरू जस्तो छन् त्यसरी नै माया गर्नुहोस्। मायाको कुनै शर्त हुँदैन। आफूले माया गर्नेलाई तिनका कमजोरीहरू सहित स्वीकार गर्नुहोस्। दोस्रो राम्रो बानी कृतज्ञता। कृतज्ञता राम्रो सम्बन्धमा धेरै महत्त्वपूर्ण छ। त्यसैले आफ्नो परिवार र साथीहरूलाई धन्यवाद भन्न नबिर्सनुहोस्। हरेक दिन भगवानलाई धन्यवाद दिनुहोस् कि उहाँले तपाईलाई राम्रो स्वास्थ्य, राम्रो काम, दुई समय खाना दिनुभएको छ र तपाईको परिवार सुरक्षित छ। तपाईलाई कुनै पनि तरिकाले मद्दत गर्ने सबै व्यक्तिलाई धन्यवाद भन्नुहोस्। तेस्रो भनेको प्रशंसा गर्नु हो। जब हामी कसैको प्रशंसा गर्छौं, हामी उसलाई असाध्यै मन पर्दछौं। प्रशंसा सुनेपछि सबैले सकारात्मक महसुस मात्र गर्दैन, राम्रो प्रदर्शन पनि गर्छ। यदि तपाईले सकारात्मक ऊर्जा पठाउनु भयो भने बदलामा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। मानिसहरूको कामको विशेष गुणस्तरको कदर गर्नुहोस्। प्रशंसा गरेर अरूलाई सहज महसुस गराउन सक्नुहुन्छ र त्यसपछि सम्बन्ध कायम राख्न सजिलो हुन्छ। तर सधैँ वास्तविक प्रशंसा दिनुहोस्। स्वास्थ्य र सुस्वास्थ्यका लागि बानीहरू। स्वस्थ र तन्दुरुस्त शरीर कसलाई मन पर्दैन? सबैलाई स्वस्थ शरीर चाहिन्छ जसले हरेक रोगबाट बच्न सक्छ। ट्रेसी सिम्पल सल्लाह दिन्छन् कि त्यहाँ 3 सेतो विषहरू छन् जुनबाट तपाई टाढा रहनु आवश्यक छ। यो चिनी, नुन र मैदा हो। यदि हामी फिट शरीर राख्न चाहन्छौं भने हामी सबै प्रकारका फास्ट फुड, जंक फुडबाट टाढा रहनुपर्छ। प्रशोधित जंक फुडमा उच्च मात्रामा चिनी र नुन हुन्छ, जुन तपाईको शरीर र मस्तिष्कको लागि हानिकारक हुन्छ। तपाईले सफ्ट ड्रिङ्क र मिठाईहरू पनि त्याग्नुपर्छ। रोटी र पेस्ट्री पनि सेतो पिठोबाट बनेको हुन्छ, जसमा कुनै पनि पोषण हुँदैन भने सागसब्जीमा फाइबर, भिटामिन र मिनरल्स हुने भएकाले स्वास्थ्यका लागि धेरै राम्रो मानिन्छ। आफ्नो आहारमा तरकारी र फलफूल समावेश गर्नुहोस्। तपाईको आधा भन्दा बढी रोगको उपचार राम्रो आहारमा लुकेको हुन्छ। राम्रो आहार लिएर हृदयघात, मोटोपना र क्यान्सर जस्ता रोगबाट बच्न सकिन्छ। त्यसो भए साथीहरू, यदि तपाईले मिलियन डलर ह्याबिटबाट सिकेका कुराहरू अभ्यास गर्नुभयो भने एक दिन यस्तो आउनेछ कि तपाई पनि यस संसारको सबैभन्दा सफल व्यक्तिहरू जस्तै विशेष बन्नुहुनेछ र आफ्नो मिलिनियर बन्ने सपना साकार गर्न सक्षम हुनुहुनेछ।